हेलो टासिले सम्पूर्ण मेरो युट्युबमा जोडेर बस्नुहुने साथीभाइहरूलाई। र आज चाहिँ म खेतमा आएको थिएँ है, टन्नै भारी लिएर बाइकमा। अब यसलाई चाहिँ खोल्दैछु म है। घरदेखि नै पुरा भारी बोकेर आएको नि। आज हाम्रो चाहिँ खेत धान झार्नुपर्ने कि, त्यही भएर चाहिँ यसरी भारी लोड गरेर लिएर आएको छु। तम्बु चाहिन्छ नि त, अहिलेको खलामा चाहिँ ढुङ्गा मात्रै बेसी हुन्छ रहेछ, तम्बु होछ्याएर गर्छु। यसरी हेर्नुहोस् त, आम्मामा लोड। ल साथीभाइ यो लोड झारिहाल्छु, त्यहाँदेखि भेटौँ है। चाहिँ भनेदेखि भारी बोकेर जाँदैछु खलातिर। धानहरू चाहिँ भारी चाहिँ यस्तै छ, हेर्नुहोस्। सधैँको तपाईँलाई थाहै छ धानबारी त है। आउनु बित्तिकै फटाफट कुट्नु थालेँ है। र यता पाटाको चाहिँ डल्लै कुटिसक्दैछ अब चाहिँ, यहाँ कुटिसक्दैछ, त्यत्रो कुन्यु भयो। र उता पाटा अब छ। र हामी कुट्नेहरू चाहिँ यतिजना कुट्ने बोक्ने टाकटुक खाराखुरुक यति हो। र फटाफट हाम्रो धमाधम काम भइरहेको छ, झार्दैछ दुई तिनजनाले, म पनि झाँटिरहेको छु अघिदेखि। ल तपाईँहरूकोपट्टि कसो झार्छ, हाम्रोपट्टि चाहिँ यसै हुन्छ है खेला चाहिँ। यो चाहिँ अब फर्स्ट दाइँ, सेकेन्डमा चाहिँ गोरु लाउनुपर्छ बादमा गएर चाहिँ। गोरु लाउँदा ओर्दा त अब जनवरी फेब्रुअरी हुन्छ होला है। गोरु जङ्गलमा त कहिले लिएर आउनु। र चिया पनि आएछ है, चिया पनि यहाँ रेडी गर्दैछ दिदीले, चिया रेडी भएछ। चिया खाइराखेर फटाफट कुटाइ हुँदैछ, बोक्नेले पनि बोकिरहेको छ। कुन्यु पनि यत्तिको भइसकिसकेको छ अझै। र उता पाटा चाहिँ डल्लै छ बोक्नु अझै। र यता धमाधम कुटिरहेको छ, खतरै हुँदैछ कुटाइ चाहिँ आज पनि है। टाउकोमा कस्तो रहेछ साह्रै। र हम्काउनु सुरु भयो त्यो साथीभाइ। र अहिले चाहिँ आधी झाँटिसकेर उठाउँदैछ है, यहाँनिर धमाधम भराउँदैछ। त्यहाँ तिनवटा भराइसकेको छ, यो चारवटा हुन आँटिसकेको छ, भराउँदैछ। र आधा झाँट्नु अब हम्काउनु बाँकी नै छ है त। धमाधम भइरहेको छ। हामी कतिजना छ, 1 2 3 4 5 6 7 8 9 जना, टोटल 9 जना छ हामी, 10 जना पो रहेछ खाजा पकाउनेसँग चाहिँ। काम धमाधम भइरहेको छ है त। हम्काइ चाहिँ यसै हुन्छ, हावा लगाउनु। यो चाहिँ भुस उडाएको भन्छ, यस्तो नाङ्लोले भुस उडाउनुपर्छ है। अब म पनि रेडी हुँदैछु। र यहाँ कोही चाहिँ भराएर यहाँनिर रेडी छ है, र सिलाउँदैछ भेनाले। र अहिले चाहिँ सकेर जम्मा हुँदैछ सबैजना है। राति पुऱ्याइसक्यो भारी जति चाहिँ। यहाँ अब यो लाउँदैछ, अब यो सफा गर्नु छ। हाम्रो काम सक्यो है, यहाँ उठाउने काम चाहिँ। यो चाहिँ अब भोलि गाईलाई लानेर उठाएर है, पुरा यो ढुटो भुस हो। र सामानहरू सब पर पुऱ्याइसकेको छ, एक दुईवटा चाहिँ यहाँ छ। खुनी पनि लाएर रेडी। अब सबै खाजा खानु जाँदैछ। खाजा खाइराखेर चाहिँ घरतिर लाग्नुपर्छ अब है, सामानहरू लिएर। ल त साथीभाइ, अहिले चाहिँ भनेदेखि म घर आइपुगेँ है। म चाहिँ अगाडि आइहालेँ बाइकमा, किन भन्दा चाहिँ म चाहिँ छिटो आएको कारण चाहिँ गाईको काम गर्नुपर्छ, गाई दुध दुहुनु छ नि, बाल्टीहरू लिएर रेडी छ है। र म चाहिँ आइहालेँ, अरू चाहिँ तल खेतमै थिएँ, छोडिराखेर आइगएको। किन म चाहिँ बेलुका चाहिँ आजकल छिटो घर आइपुगेन भने चाहिँ यो गाईको दुध धुने कोही सक्दैन, यसलाई चाहिँ धुनु फर्स्ट भर्खर भ्याएको कि, त्यही भएर म चाहिँ आइहालेँ। ल त साथीभाइ, आजको लागि यति नै, फेरि भोलि भेटौँ। बाई बाई, गुड नाइट सबैजनालाई।